नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सीधा प्रश्नको सीधा जवाबमा समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौं। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौं। यति बेला म चौमालामा छु र विशेष गरी आज हामीले चौमाला खैरेला जुन मोटर बाटो छ यसको अवलोकन गर्यौं र यो अवलोकन गरिरहँदा स्थानीय स्तरमा जनताको व्यापक जनगुनासो, चौमाला खैरेला जोड्ने मोटर बाटोमा हरेक वर्ष वर्षेनी लाखौं करोडौं बजेट आउँछ, तर त्यो बजेट कहाँ जान्छ जनतालाई नै थाहा हुँदैन। बालुवामा पानी खनाए झैँ भएको छ। जनताको आरोप छ कि सीमित टाठाबाटाहरू, स्थानीय नेताहरू, ठेकेदारहरू र केही उपभोक्ता समितिका पदाधिकारीहरूको गोजीमा खल्तीमा पैसा जान्छ, तर काम जनअपेक्षा अनुसार हुन सकेको छैन। खासमा यसमा लापरवाही कसको हो त? पैसा कसले बाँडीचुँडी खान्छन्? किन जनताको भावनामाथि खेलबाड हुन्छ? वर्षेनी करोडौं रुपियाँ आइरहँदा पनि चौमाला खैरेला जोड्ने मोटर बाटो किन बन्न सकेन? यसमा लापरवाही कसको छ? मिलोमतो कसको छ? आज हामी यसको विशेष पर्दाफास गर्दैछौँ कार्यक्रम सीधा प्रश्नको सीधा जवाबमा। र तपाईले हाम्रो यो कुराकानीलाई यति बेला कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo FM को आफ्नै एप्सबाट संसारभर कैलालीका अन्य विभिन्न हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ र यति बेला प्रत्यक्ष हिसाबमा हामीलाई विश्वभरबाट आम दर्शकहरूले भिडियो लाइभ हेरिराख्नु भएको छ। जसले भिडियो लाइभ हेरिराख्नु भएको छ कार्यक्रमलाई सेयर गरिदिनु होला, यो आग्रह पनि हामी तपाईसँग गर्छौँ। र हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि हाम्रो यो कुराकानीको भिडियो लाइभ तपाईँले विश्वभरबाट चाहेको बेला सर्च गरेर सम्पूर्ण दर्शकहरूले हेर्न सक्नुहुनेछ। आज हामी चौमालादेखि खैरेला जोड्ने मोटर बाटोको विषयमा विशेष कुराकानी पर्दाफास गर्दैछौँ। बजेट आउँछ, बजेट कहाँ जान्छ, कसको खल्तीमा जान्छ, आज हामी पर्दाफास गर्दैछौँ। र हामीसँग कुराकानीको लागि दुईजना व्यक्तिहरू हुनुहुन्छ। चौमाला खैरेला मोटर बाटो निर्माण समितिका सचिव बलबहादुर तारामी, त्यसैगरी नेकपाका स्थानीय प्रभावशाली युवा नेता प्रकाश गुरुङ आजको सीधा प्रश्नको सीधा जवाबमा हामीसँग कुराकानीको लागि हुनुहुन्छ। बलबहादुर तारामी र प्रकाश गुरुङजी, यहाँहरू दुवैजनालाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद सर।
प्रकाश गुरुङजी, तपाईँ नेकपाको स्थानीय नेता हुनुहुन्छ होइन? नेपाल कम्युनिस्ट पार्टी अहिलेको सत्तारूढ दल पनि हो। तपाईँले कति पर्सेन्ट खानु भएको छ यो बाटोमा? चौमाला खैरेला बाटो बनिरहँदा तपाईँको खल्तीमा कति पैसा आयो?
पहिलो कुरो त प्रकाश गुरुङलाई यो अलि यो सोध्ने शब्द अलि भएन कि जस्तो लाग्छ।
तर जनताको आरोप छ नेताहरूले बाँडीचुँडी खान्छन्, पैसा आउँछ तर काम हुँदैन जनताको।
किनभनेपछि म त्यो खानी मध्येको खानी नेता मध्येको खानी मध्येमा त्यो नेता पर्दैन। हेर्नुहोस्, म एउटा होइन होइन खगनजी, होइन सबैले भन्दा त देख्नु पर्यो नि कसले खाएछ।
तर सबैले पानीमाथिको ओभानो गर्न खोज्छन् होइन, पैसा सबैले खाएका छन् भन्ने जनताको जनगुनासो छ।
त्यो खैरलाको 2065 सालदेखि चालु भएर 10 वर्ष भइसक्यो, त्यहाँको खैरला चौमला मोटर बाटो काटेको काटै छ। अहिलेसम्म कुन समितिमा कुन पदमा कुन सचिव कुन अध्यक्ष कुन कोषाध्यक्ष कहाँको सदस्य भएर अहिलेसम्म प्रकाश गुरुङ त्यहाँ बसेर त्यहाँको मोटर बाटोको आएको पैसाहरू कुन कुन लाग्यो तपाईँ भन्नुहोस् न।
तर राजनीतिक दलका नेताहरूले त समितिमा बस्नै पर्दैन, तपाईँको भागमा कति आउँछ कमिसन अटोमेटिक आइहाल्छ प्रकाश गुरुङजी।
होइन होइन होइन, यो निराधार कुरा हो। यस्तो कुरा मलाई चाहिँ यस्तो आक्षेप नलगाउनु खगनजी, किन भनेपछि म यस्तो व्यक्ति हुँ जो गलत जो जुन ठाउँमा गलत हुन लाग्छ नि म त्यहाँको चाहिँ पर्दाफास गर्ने म हुँ होइन।
तर जनताको गुनासो छ, बजेट करोडौँ आउँछ प्रत्येक वर्ष होइन, ठेकेदार र नेताको खल्तीमा पैसा जान्छ तर काम हुँदैन।
मलाई चाहिँ खायो भन्न तपाईँले अलि मिल्दैन। हेर्नुहोस्, ठेकेदारको लापरवाही एउटा पहिलो कुरा त के छ भनेपछि तपाईँको अहिलेसम्म जुन जति पनि हाम्रो ठेक्का पट्टा अथवा उपभोक्ता समितिहरू जसरी पनि गठन गरियो त्यो पनि अलिकति के छ भनेपछि तपाईँको समयमा पनि गठन हुँदैन। पहिलो कुरा त हाम्रो अहिले यो नेपालको
जब आर्थिक वर्ष सकिन सकिन लाग्छ होइन, बजेट सक्ने काम मात्रै हुन्छ
यो इतिहासमै भनौँ, यो नेपालको इतिहासमै नभएको काहीँ नभएको हाँडी गाउँ यो
बर्खाकै बेलामा। तर तपाईँले भनिरहँदा ठिक छ, कहीँ नगएको जात्रा जस्तै तपाईँहरूले गरिराख्नु भएको छ, एउटै बाटोमा दुई दुईवटा उपभोक्ता समिति छन् होइन, तर तपाईँले पैसा खानु भएको छ प्रकाश गुरुङजी, केही न केही पैसा खानु भएको छ, केही न केही भाग खानु भएको छ।
होइन होइन होइन, यो नेपाल सरकारले गर्दैछ कि नै केही न केही होइन। म कसैको एक चिया पनि पिएको छैन, के पैसा खाने कुरो गर्नु छ, म कसैको चिया पनि पिउँदैन। पैसा खानु कुरो म त्यो उपभोक्ता समितिको चिया पनि खाएको
त्यसो पैसा कसले खाएको छ आज तपाईँ खुलासा गर्नुहोस्। यदि तपाईँले पैसा खाएको छैन भने पैसा कसले खाएका छन्, को को नेताले खाएका छन्, को को ठेकेदारले खाएका छन्, कुन कुन पार्टीले खाएका छन्, आज तपाईँ खुलासा गर्नुहोस् यो कार्यक्रम।
म कसै व्यक्तिको पछाडि पनि जाँदैन, कसै नेताको पछाडि पनि जाँदैन। म एउटा कुरो मात्रै के जान्छु भने म एकदम म ठिकै बासिन्दा हुँ होइन।
तपाईँ भन्नुहोस् आज, किनभने यो बाटोलाई विगत लामो समयदेखि तपाईँले नजिकबाट निहाल्नु भएको छ होइन? यो बाटोको विषयमा एकदमै चासो लिनु भएको छ। तपाईँले यसभन्दा अगाडि मसँग बहसमा भन्नुभएको थियो कि खगेन्द्रजी चौमालादेखि खैरेला जाने बाटो बन्नुपर्छ, त्यसको लागि पहल गर्नु आवश्यक छ।
म त पटक पटक गाउँपालिकाको गाउँ मलाई
प्रतिनिधि सभाको सभासद लेखराज भट्ट होइन, त्यसै गरी प्रदेश सभाको सभासद पूर्व मन्त्री दीर्घ सोडारी, त्यसै गरी चुरे गाउँपालिकाको अध्यक्षदेखि लिएर गौरीगङ्गा नगरपालिकाको मेयर सबैले पहल गर्नुपर्छ भनेर तपाईँले मसँग भन्नुभयो।
ल एकदम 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 हिजो पनि भनेको थिएँ, आज पनि भन्दैछु।
तर बजेट आउँछ होइन,
अब मलाई भन्न दिनुहोस्। अब यो एउटा कुरो के हो भने समयमा यो नेपाल सरकारको जति पनि बजेटहरू
तर नेताहरूले पैसा त खाएका छन् नि होइन?
बजेट भाषण हुन्छ, जति यहाँ सुन्नु न, त्यो विषयमा पछि आउँला, पहिला मलाई जिरोबाट जान्छु।
यो स्वीकार गर्न तपाईँ तयार हुनुहुन्छ नि?
नेपाल सरकारको जति पनि बजेट आइराखेको छ त्यो समयमा हामीहरू त्यो बजेटिङ हुँदैन। हेर्नुहोस्, हाम्रो यो नेपालको दुर्भाग्य के हो भने समयमा अन्तिम अब त्यो फ्रिज हुने बेला त्यो बजेट लिएर त्यो पर खैरेलाको त्यो डाँडामा हालेर, त्यो कटौलीको डाँडामा हालेर भयो त भिरमा हालेर तपाईँ
अन्तिम अन्तिमतिर, वर्षको अन्तिम अन्तिमतिर। तर तपाईँले भनिरहँदा जनताको व्यापक जनगुनासो के छ भन्दाखेरि, मैले खैरेलादेखि चौमालाको यो बाटोसँग जोडिएका जनताहरूसँग बुझ्दाखेरि खगेन्द्रजी यसमा वर्षै आएको आइछ बजेट, आएको आइछ, तर पैसा चाहिँ नेताहरूको खल्तीमा छ, ठेकेदारको खल्तीमा छ, उपभोक्ता समितिको खल्तीमा छ, दुई चार ढुङ्गा पल्टाउँछन्, केही ट्राली ग्राबिल ल्याएर हाल्छन्, अलिअलि खन्छन्, तर गुणस्तरीय काम हुन सक्दैन।
अब ठिक छ, त्यो अहिलेसम्म भएको छैन।
सबैको मिलोमतो हुन्छ अरे, उपभोक्ता समितिदेखि राजनीतिक दलका नेतादेखि ठेकेदारदेखि सबैको मिलोमतो।
अहिले केही काम नभएको चाहिँ होइन खगेन्द्रजी, त्यहाँ काम भएकै छ, केही काम भएछ, जति हुनुपर्ने त्यहाँ भएको छैन। त्यसमा पनि मलाई दुःख लाग्छ, किनभने समयमा अब केही होलान्, कोही नेताहरू होलान् होइन, त्यसमा छैन भन्न सकिने यो होइन। यो भ्रष्टाचारले ओक्त पोक्त भएको देशमा हुन्छ त्यो होइन।
तर भ्रष्टाचारको जडैदेखि उखाल्नको लागि खगेन्द्र जैसी लागेको छ, तपाईँलाई थाहा छ।
तपाईँ लाग्नुभयो, मैले हिजो त्यहाँको जनतासँग, खैरेलावासीसँग मैले यही हात फैलाएर मैले के भनेको थिएँ भने, लड्दै गर्दा मैले यदि यो खैरेलाको विकास, यदि यो बाटो यो कटाउँदिएको जिताउनुहोस् भनेर म लागेकै थिएँ,
भ्रष्टाचारको हामी विरोध गर्छौँ। वडा अध्यक्ष लड्दै गर्दा तपाईँले मत माग्नु भएको थियो, गर्ने हो भने मलाई जिताउनुहोस् भनेर तपाईँले भन्नुभयो, तर वडा अध्यक्षमा जनताले तपाईँलाई जिताएनन् होइन, तपाईँ हार्नुभयो।
जिताएनन्। अब जसलाई जिताए ती मान्छेले काम गर्न सकिरहेका छैनन्।
त्यसो भए तपाईँको है वडा अध्यक्ष कृष्ण मल्ल, चुरे गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष कृष्ण मल्लले जनताको अपेक्षा अनुसार काम गर्नु भएन। यो बाटोमा पनि उहाँको व्यापक लापरवाही छ होइन? तपाईँले भन्न खोजेको त्यही हो।
उहाँ त म के भन्छु भने उहाँ एउटा ओडा अध्यक्ष भनेको ठिक छ, उहाँलाई सुन्नुभन्दा पनि उहाँलाई प्रत्यक्ष मसँग लिएर यहाँ प्रत्यक्ष बसालेर यो इन्टरभ्यू दिइदिए भए धेरै राम्रो हुन्थ्यो होइन।
उहाँले पनि सुनिराख्नु भएको छ, कृष्ण मल्लले पनि यो कार्यक्रम सुनिराख्नु भएको छ, भिडियो लाइभ हेरिराख्नु भएको छ। त्यसो भए वडा अध्यक्ष कृष्ण मल्लले पनि यो बाटो बन्दै गर्दा उहाँले पनि यसबाट कमिसन खानु भएको छ, तपाईँको आरोप होइन?
अब खानु भएको छ कि खानु भएको खानु भएको छ कि खानु भएको छैन मलाई थाहा छैन।
तपाईँले बताउनुहोस्, आज घोषणा गर्नुहोस्।
तर म एउटा कुरो के भन्छु भने मैले उहाँलाई पनि मैले पटक पटक उहाँलाई फोन गरेर मैले पटक पटक के भने यो चाहिँ यो हाम्रो खैरेला चौमला
सबैको मिलोमतो छ होइन? त्यसो भए जनप्रतिनिधि, राजनीतिक दल, ठेकेदार, तस्कर होइन, उपभोक्ता समिति सबैले मिलोमतोमा बाँडीचुडी खानुहुन्छ। जति बजेट आयो कसलाई कति भाग पर्छ सबैले बाँडेर खाने।
खानुहुन्छ भन्ने कुरा होइन, खानुहुन्छ भने त
न जनताले भने मसँग, जनताले
म पनि पढ्छु फेरि खानुहुन्छ भनेर होइन, खाएका होलान् थाहा भएन, हेर्नु होइन, खाएका होलान् मलाई थाहा भएन।
खाएका छन्। त्यसो भए होला होइन, छन् कि छैन?
म चाहिँ त्यसमा चाहिँ प्रश्न छु कि मैले चाहिँ एक रुपियाँ कसैको एक चियाको कप पनि खाएको छैन। म आफै खाने मान्छे हो, आफै मिहिनेत गरेर म खान सक्ने मान्छे।
तर तपाईँले त दुधले नुहाएको मान्छे त होइन नि, होइन?
कस्तो कुरो गर्नुहुन्छ? दुधले नुहाएको तपाईँले कहाँ देख्नुभयो? मलाई त्यहाँ त्यो गन्दा नालीमा त्यहाँ गटरको पानीले नुहाए जस्तो कहाँ देख्नुभयो? ल भन्नुहोस् मलाई, ल भनिदिनुहोस् कि त्यो खैरेला मोटर चौमला
तर जनताले मसँग भने नि त खगेन्द्रजी यसमा धेरै राजनीतिक दलका नेताहरूले कमिसन खाएका छन्, धेरै राजनीतिक दलका नेताहरूले पैसा खाएका छन्, यसमा भ्रष्टाचार अनियमितता भएको छ।
खैरेला मोटर बाटो अहिलेसम्म सञ्चालन छ कुन ठाउँमा? म त्यहाँ अझ कुन ठाउँमा कुन
यो बाटोमा चौमालादेखि खैरेला जोड्ने बाटोमा भ्रष्टाचार अनियमितता भएको छ भनेर जनताले मसँग भने।
त्यो कुन अब जनता, त्यो जनता जानु, त्यो जनता जानु, तिनी मान्छेलाई खबरदारी गर्ने कि नगर्ने? त्यहाँको जनताले खबरदारी गर्ने कि नै? जसरी उहाँहरूले भोट दिँदाखेरि त यो विकास, यहाँको विकास राम्रै होला भनेर दिनुभयो होला होइन, उहाँले खबरदारी गर्ने कि नगर्ने?
अभिभावक हो। वडा अध्यक्ष भनेको के? उहाँले वडा अध्यक्षको मतलब बुझ्नु भएको छ कि बुझ्नु भएको छैन? उहाँले भन्नु पर्यो नि। यहाँ उहाँलाई
त्यसले वडा अध्यक्ष कृष्ण मल्लको पनि चरम लापरवाही छ।
मैले पटक पटक के भने भने, हेर्नुहोस् कृष्णजी, तपाईँले चाहिँ यो समयमा यो टेन्डर प्रक्रिया कसरी जान्छ, उपभोक्ता गठन गरेर हुन्छ कि कसरी हो, समयमा गरौँ है। यो तपाईँ असार मसान्तरमा गएर बल्ल तपाईँहरू उपभोक्ता समिति गठन गर्नुहुन्छ, त्यसले गर्दा त्यो असार जेठबाट पानी पर्छ, असारमा गएर उपभोक्ता समिति गठन गरेर हुँदैन, जसरी त्यो बालुवा पानी हालेको जस्तो हुन्छ भनेर पहिला पनि भन्नु मैले। अनि गाउँपालिकाको अध्यक्ष धनराज रोकाजीलाई पनि के भनेको छु भने, अध्यक्षज्यू यो चाहिँ टेन्डर प्रक्रिया कहिलेदेखि हो, कमसेकम यो तपाईँहरू जानकारी त गराइदिनु त्यहाँको जनतालाई।
उपभोक्ता समिति गठन गर्दाखेरि पनि आफ्ना मान्छेहरू राखेर गरिन्छ त्यसो भए,
आफ्ना त अब त्यही खैरेलाको बाहिरको मान्छे त भएन होला नि,
तर पनि आफ्नो पार्टीको आफ्नो नाता गोता होला नि त।
अब त्यो खैरेलाकै मान्छे हो, जो भए पनि खैरेलाकै होलान्, नेकपाका होलान्, खैरेलाका होलान्, नेपाली काङ्ग्रेसका होलान्, खैरेलाका होलान्, त्यसमा आपत्ति भएन कि। आपत्ति मेरो यो मानेमा हो कि समयमा त्यो नेपाल सरकारको बजेट जसरी बजेटिङ भएर ठाउँ ठाउँ छुट्याएको छ, तर त्यो बजेट चाहिँ समयमा त्यहाँ त्यो ठाउँमा सदुपयोग हुनु पर्यो भन्ने कुरो मात्रै हो मेरो आपत्ति त्यसमा छ। तर त्यसमा समयमा बजेटिङ पनि त्यहाँ नपाउने, समयमा उपभोक्ता गठन नहुने, त उपभोक्ता गठन गर्दै गर्दा पनि ती उपभोक्ताले स्वच्छ हिसाबले स्वच्छ मनले छातीमा हात राखेर काम नगर्ने, त्यहीमा चाहिँ मेरो आपत्ति हो।
त्यसै गरी हामीसँग यो चौमाला खैरेला मोटर बाटो निर्माण समितिका सचिव बलबहादुर ताराम पनि हुनुहुन्छ। बलबहादुर तारामजी, उपभोक्ता समिति के गर्दैछ?
हजुर भन्नुहोस् सर।
कानमा तेल हाल्ने किन सोध्नु भएको छ तपाईँहरू?
यो अहिले यस्तो छ सर,
पद लिने, जनताको काम नगर्ने, जनताको भावनामाथि खेलबाड गर्ने अधिकार तपाईँलाई छ?
यो काम भइसक्यो सर,
लापरवाही गर्ने जनताको काममा तपाईँले, जनताले मसँग भनेका छन् यसमा उपभोक्ता समितिको चरम लापरवाही छ।
यसमा अलिकति विवाद आएको हुनाले रोकेछ। मलाई त कुरा गरिदिनु सर, तपाईँ कुरा गरिदिनु न।
खगेन्द्रजी, पर्दाफास गर्नुहोस् यो मिडियामा भनेर मलाई जनताले भनेका छन्।
यो समितिमा हल्का विवाद आएको हुँदा रोकेको छ सर, त्यही हुनाले
एउटै बाटोमा दुई दुईवटा उपभोक्ता समिति,
त्यो त दुई दुईवटा त हुनैपर्छ सर।
स्वार्थ छ तपाईँहरूको, राजनीति छ,
स्वार्थ भन्नाले दुईवटा बजेट, एउटा प्रदेश सभाको एउटा सांसद कोषको गरेर दुईवटा समिति चाहिँ गराएका छौँ। दुईवटा समिति चाहिँ हुन्छ त्योमा,
दुईवटामा एउटाको सचिव तपाईँ हुनुहुन्छ, अनि तपाईँहरूले काम किन गर्नु भएन?
एउटाको सचिव चाहिँ मलाई बनाएको छ।
जनता जिम्मेवारी लिने, उपभोक्ता समितिमा बस्ने,
योभन्दा अगाडि के भयो त्यो मलाई थाहा भएन। ल अब आउने दिनहरू म महसुस गर्दैछु।
तर तपाईँले यो भनिरहँदा भ्रष्टाचार छ, यो बाटोमा अनियमितता छ,
भ्रष्टाचार देखिन्छ सर, भ्रष्टाचार देखिन्छ।
भ्रष्टाचार छ होइन?
भ्रष्टाचार नभए त रोड अहिलेसम्म काम कसरी बन्यो?
ल ठिक छ, पैसा कसले खाएका छन् त? तपाईँ आज यो कार्यक्रम मार्फत, किनकि विश्वभरबाट आम दर्शकहरूले पनि हामीलाई हेरिराख्नु भएको छ, हामीलाई रेडियोमा पनि आम श्रोताले सुनिराख्नु भएको छ होइन? पैसा कसले खाएका छन् आज खुलासा गर्नुहोस् तपाईँ,
पैसा कसले खायो भन्ने कुरो त मलाई थाहा भएन। योभन्दा अगाडि
किनकि तपाईँ उपभोक्ता समितिको सचिव हुनुहुन्छ नि त। तपाईँ पर्दाफास गर्नुहोस् आज यो कार्यक्रममा।
म त पहिलो चान्स सचिव भएको छु, त्यो कसरी खाँदा रहेछन् र के गर्दा रहेछन् भन्ने हिसाब बुझ्नको लागि नै त्यो होइन सर।
ए त्यसो भए कसरी खान सकिन्छ भनेर लागिराख्नु भएको छ तपाईँ चाहिँ।
योभन्दा अगाडि कसरी खाए त के कस्तो गर्दा रहेछन् भनेर त्यो बुझ्नको महसुसको लागि म त्यहाँ पुगेँ।
अरूले खाइहाले अब आफू पनि खानु पर्यो भनेर सचिवमा बस्नु भएको छ।
नै त्यसको लागि त्यो थाहा पाउनको लागि म त्यहाँ पुगेको सर।
भ्रष्टाचार छ होइन,
भ्रष्टाचार देखिन्छ योभन्दा अगाडि त सर, अनियमितता छ।
अनियमितता छ भने जनताले के भन्छन् त? कसले कसले खाएका छन् पैसा? तपाईँ खुलासा गर्नुहोस् न,
अब योभन्दा अगाडि को को समितिमा बस्नुभएको थियो उहाँलाई थाहा होला, त्यो कुरो मलाई चाहिँ थाहा भएन। त्यो थाहा पाउनको लागि मिलो म त खै कसको सबैको होला त्यहाँ,
कसको हुन्छ यसमा मिलो मतलब? तर बजेट वर्षेनी करोडौँ रुपियाँ आउँछ चौमालादेखि खैरेला जोड्ने मोटर बाटोको लागि होइन?
करोडौँ अरबौँ आउँछ सर, आउँछ सर, आउँछ।
तर बाटोको अवस्था हेर्नुहोस् त, अहिले पनि एकदमै नाजुक छ होइन?
बाटोको अवस्था तपाईँले बुझ्नुपर्छ छ हजुर,
खाल्डाखुल्डी चाहिँ एउटै बर्खा आयो भने बाटो जस्ताको तस्तै भइहाल्छ, फेरि आवत जावत गर्न समस्या छ जनतालाई।
एकदम एकदम जस्ताको तस्तै छ, धेरै समस्या छ नि सर।
तर तपाईँ अहिले उपभोक्ता समितिको सचिव बनिरहँदा तपाईँको भागमा कति पर्सेन्ट पर्छ?
त्यो पर्सेन्ट मलाई त्यो थाहा छैन सर, म पहिलो चान्स हो यो सचिव चाहिँ, हामी त्यसमा छैनौँ। हामी चाहिँ
प्रेम गुरुङ अध्यक्ष भएको समितिमा तपाईँ सचिव हुनुहुन्छ होइन?
हजुर हजुर
यो समितिले राम्रो काम गर्न सक्छ अहिलेको समितिले?
मजाले सक्छौँ नि सर,
त्यसो भए यसभन्दा अगाडिको उपभोक्ता समितिको भन्दा अहिलेको समितिले पारदर्शी र राम्रो काम गर्न सक्छ, बाटो राम्रो बन्छ।
पारदर्शी गर्छ, राम्रो गर्छ,
त्यसो भए
राम्रो बन्छ सर।
प्रकाशजी, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ कि जनताको व्यापक गुनासो छ कि नेताहरूले अनेक आश्वासन दिन्छन् चुनावको बेला, विशेष गरी यो चुनावको बेला मत माग्ने एउटा भाँडो पनि भएको छ, तपाईँले देख्नु भएको छ। चौमालादेखि खैरेला जोड्ने बाटो मलाई जितायो भने बाटो बन्छ भन्ने नेताहरूले भाषण छाट्ने, तर बाटोको अवस्था जस्ताको तस्तै, पैसा छुट्याउने, त्यसमा पनि उपभोक्ता समिति निर्माण गर्दाखेरि आफ्ना नातागोताको मान्छेलाई राखेर एउटा कमाई खाने भाँडो बनाउने, त्यो पनि भएन। ठेकापट्टामा दिनु पर्यो भने आफ्नो ठेकेदार को छ त्यसलाई छानेर दिने, यस्तो खालको प्रवृत्ति छ हैन।
अब
तपाईँ पनि हिजो वडा अध्यक्ष लड्दै गर्दा यही एजेन्डा लिनुभयो, सबैले एजेन्डा यही भजाउँछन्, तर जनताको काम, जनताको समस्या कसरी सुल्झाउने?
होइन, तपाईँले भनिहाल्नुभयो चुनावमा भोट माग्दै गर्दा,
अधिकांश नेताहरूले भोट माग्दै गर्दा यो मुद्दालाई उठाउँछन्,
तर के गलत मान्छेले गलत तरिकाले भोट मागे होलान्, जितेका पनि होलान्, कोही हारेका पनि होलान्, तर म चाहिँ सही तरिकाले सही लक्ष्य लिएर सही जनताको माझमा गएको थिएँ, तर जनताले मलाई त्यहाँ पराजित गरे।
पराजित गरे।
तर जसलाई विश्वास गरेर जनताले भोट गरे, त्यो अमूल्य भोट जसरी जनताले तिनी मान्छेलाई दिए, तर तिनी मान्छेले अहिलेसम्म त्यहाँको जनता अब दुःख पाउनेवाला छन्। कसरी पाउनेवाला छन् भनेपछि अब यो बडो यो दुर्भाग्य हो के, यो खैरलाको दुर्भाग्य नै हो भन्नुपर्छ। किन भनेपछि अब मैले हिजो जनतासँग आश्वासन गरेको थिएँ, अब तपाईँहरू यो खैरलामा यदि यहाँको
चाहन्यो भने
विकास, स्वास्थ्य, शिक्षा, खानेपानी अथवा बाटोघाटोको लागि चाहिँ यहाँ तपाईँले राम्रो एउटा युवालाई बुझ्नुपर्छ, अब जिताउनुपर्छ भनेर म मत मागेको थिएँ।
मलाई जिताउनुहोस् भनेर म
त्यहाँ म पराजित भएँ। मलाई कुनै जनताहरूमा सित कुनै गुनासो छैन।
हारे पनि जनताको काममा तपाईँ लागिराख्नु भएको छ।
म सदाबार म लाग्नेछु, आज पनि लाग्दैछु, अहिले पनि म त्यो खैरलामा नगएर पनि म यहीँ पनि जहाँ पनि म तिनी त्यहाँका नेताले के गर्दैछन्, वडा अध्यक्षले के गर्दैछन् र त्यहाँका अरू नेताहरूले के गर्दैछन्, कुन ठाउँमा के भइरहेको छ, म टाढाबाट बसेर वाच गरिरहेको छु। त्यो भएको कारणले अब चाहिँ खैरलाको विकासको लागि चाहिँ म चाहिँ एक ढेक्का भएर त्यहाँको जनताहरूको माझमा केही दिनपछि नै म जान्छु र त्यहाँको जनताहरूसँग पनि कुरा बुझ्नेछु। र अब आइन्दा यिनी जसलाई जसलाई उहाँहरूले भोट दिनुभयो, जसलाई जसलाई विजय गराएर अबिर लगाएर पठाउनु भयो, उहाँहरूसँग हिसाब माग्ने उहाँ जनताहरूले मागिहाल्नुहुन्छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ बलबहादुर तारामीजी? तपाईँ यो चौमाला खैरेला मोटर बाटो निर्माण समितिको सचिव हुनुहुन्छ र भिडियोलाई विश्वभरबाट दर्शकहरूले हेरिराख्नु भएको छ, रेडियोमा आम श्रोताहरूले सुनिराख्नु भएको छ। यो बाटोलाई राम्रो बनाउनुको लागि चौमालादेखि खैरेला जोड्ने जुन यो मोटर बाटो छ यसलाई एकदमै होइन क्लियर पार्नको लागि र यो बाटो निर्माण गर्नुको लागि कसले के गर्नु पर्ला?
अब म अन्तमा के भन्न चाहन्छु भन्दाखेरि योभन्दा अगाडि के कस्ता गरे साथीहरूले त्यो मलाई थाहा भएन। अबको दिनमा हामीले कमसेकम त्यो वडा कार्यालयसम्म बाटो जसरी पुऱ्याउनु पर्छ भन्ने हामी लागेका छौँ र लाग्नु पनि पर्छ। र योभन्दा अगाडि भ्रष्टाचार कसरी गरे त र कसरी गर्दा रहेछन् भनेर त्यो बुझ्नको लागि म एउटा युवा भएको नाताले म त्यहाँसम्म पुगेछु। म त्यहाँ पुगिसकेपछि मैले त्यसको अनुभव गर्नेवाला छु।
अब अन्तिममा के भन्न चाहनुहुन्छ प्रकाश गुरुङजी? तपाईँ खैरेलाको स्थानीय नेकपाको स्थानीय नेता हुनुहुन्छ, चुरे गाउँपालिकाको। अन्तिममा के भन्न चाहनुहुन्छ जुन यो आज हामीले सिधा प्रश्नको सिधा जवाबमा चौमालादेखि खैरेला जोड्ने मोटर बाटोको विषयमा विशेष कुराकानी गर्यौँ, बहस गर्यौँ, पर्दाफास गर्यौँ र यो विषयमा अन्तिममा के भन्न चाहनुहुन्छ?
म चाहिँ छातीमा हात राखेर एउटै कुरा भन्छु, अब त्यो खैरला चौमला मोटर बाटो जुन किसिमको दुईटा समिति बनिएको छ, प्रत्यक्ष म कुनै समितिमा हुँला नहुला, म प्रत्यक्ष तिनी दुइटै समितिको एकदम पछाडिबाट अब म चाहिँ पिछा गर्नेवाला छु। काम कहाँ कति हुन्छ कि हुँदैन र त्यहाँको एउटा स्थानीयको नाताले त्यहाँको स्थानीय को नाताले पनि मैले त्यहाँ काम गर्नुपर्छ र भन्ने कुरो मलाई लागेको छ। र अब म पिछा पनि गर्छु, समितिले के कति काम गर्छ कि गर्दैन। समिति गठन गर्ने बेला त राय सल्लाह लिएन, तर उहाँहरूले राय सल्लाह नलिए पनि चाहिँ अब चाहिँ मैले यो एउटा 30 लाख रुपियाँको बजेटको अध्यक्ष चाहिँ सायद प्रेम बहादुर गुरुङ हुनुहुन्छ र 25 लाख बजेटको चाहिँ त्यो भक्तबहादुर तारामीजी हुनुहुन्छ भन्ने सुनेको छु मैले। र अब चाहिँ उहाँहरूले काम कसरी गर्नुहुँदो रहेछ, कसरी गर्नुहुन्छ त्यसलाई पनि थोरै मैले चाहिँ यो तराजुको त्यो तराजु बाटमा राखेर जसरी हुन्छ नि कानुनी हो त्यस्तै गरेर म अब चाहिँ त्यसरी पछि लाग्ने छ, आँखा पट्टी बाँधेर चाहिँ हिँड्नेवाला छैन। अब चाहिँ पट्टी खोलेर त्यहाँ अहिलेसम्म 10 वर्षमा जति त्यहाँका योजनाहरूको जति कुनै अहिलेसम्म कसैले पनि त्यहाँको सार्वजनिक सुनाइ गरेका छैन, हिसाब किताब कसैले जनतालाई थाहै छैन, त्यो हिसाब किताब थाहा छैन।
हिसाब किताब जनतालाई दिएका छैन,
तर अब चाहिँ यो समितिले, हिजोको समितिले के गर्यो, मैले एकजना साथी एकजना व्यक्तिले भन्नुहुन्थ्यो यो 71 सालमा 3500 रुपियाँ घन्टा हामीले त्यो चाहिँ के भन्छ स्काइवेटरले घन्टाको 3500ले त्यो चाहिँ ब्रेकर लगायौँ भनेर भन्दै हुन्थ्यो।
खन्नु
त्यसपछि 72 सालमा गएर एकजनाले फेरि चाहिँ 4500 लगाउनु भएछ, नै 72मा चाहिँ 3500 र 71मा चाहिँ गएर तपाईँको 4500को त्यहाँ हिसाब हेरेको छु प्रत्येक घन्टाको। ल त्यो 71 सालमा त सायद त्यो अलिक कम हुन पर्ने हो, झन् बढी देखियो।
झनै बढी देखियो।
तर र हिजो 74मा आउँदाखेरि त्यहाँ चाहिँ धेरै देखियो, हेर्नुहोस् अझै धेरै देखियो, 7600 कति घन्टा ब्रेकर लगाएको त्यहाँ देखिया छ। त्यो चाहिँ अलिकति त्यो प्रभावकारी भएन, त्यहाँ अलिकति त्यहाँ चाहिँ बजेटमा हिनामिना भएकै छ। र अबको बजेटमा चाहिँ हिनामिना कसरी हुँदो रहेछ, कसरी हुँदो रहेछ भनेर म प्रत्यक्ष त्यहाँका जनताहरूसित प्रत्यक्ष लिएर हिँड्नेवाला छु। तपाईँलाई पनि लगेर म चाहिँ खबरदारी गर्न एकदम।
खबरदारी गरेर तपाईँ तयार हुनुहुन्छ। Thank you so much, धन्यवाद छ यहाँहरू दुवैजनालाई धन्यवाद छ। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। सम्पूर्ण युनिट सहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।